काठमाडौँका नदी किनार क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र बनाइएको छ। पछिल्लो विवरण अनुसार 144 परिवार सरकारको सम्पर्कमा आएका छन्। थापाथली, गौरीगाउँ र शान्तिनगर क्षेत्रमा नदी किनारमा बसोबास गर्दै आएका 144 परिवार शनिबार बस्ती खाली गराइएपछि सरकारको सम्पर्कमा आएका हुन्। बस्ने स्थान नभएको भन्दै उनीहरूले आफ्नो विवरण सरकारमा दर्ता गराएका छन्। सरकारले उद्धार गरिएका परिवारहरूलाई सुरुमा दशरथ रङ्गशालामा राखेर विवरण सङ्कलन गरेको जनाएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार प्रभावित परिवारलाई तत्कालका लागि काठमाडौँका विभिन्न होटलहरूमा बसोबासको व्यवस्था गरिएको छ। यस्तै उनीहरूको घरायसी सामानहरू रङ्गशाला र कृतिपुरको सुन्दरी घाट स्थित राधास्वामी सत्सर्ग ब्यास नेपालमा सुरक्षित रूपमा भण्डारण गरिएको छ। काठमाडौँ महानगरपालिकाले जोखिमपूर्ण सार्वजनिक तथा सरकारी जग्गामा बनेका बस्तीहरू हटाउने अभियानलाई निरन्तरता दिइएको छ। यसै क्रममा थापाथलीको बस्ती शनिबार बिहान 12:30 बजे खाली गरिएको थियो। बस्ती हटाउने क्रममा नेपाल प्रहरी र महानगर प्रहरी बलले स्थानीयको सामान सार्न सहयोग पनि गरेको थियो। स्थानीयले समेत सहकार्य गरेपछि थापाथलीको स्थानान्तरण कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यता कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत गोठाटार र मनोहरा टोलमा बस्ती खाली गराउने क्रममा शनिबार साँझ झडप भएको छ। उक्त क्षेत्रका बस्ती आज खाली गरिने जनाएको छ भने सरकारले जोखिमयुक्त क्षेत्रमा रहेका बस्ती हटाउने अभियानलाई अझ प्रभावकारी बनाउने जनाएको छ। अहिलेसम्मका लागि यति नै। थप अपडेटका लागि हाम्रो साथमा रहनुहोला।